दर्शकवृन्द, अहिले हामी महोत्तरी जिल्लाको गौशाला नगरपालिकाको उच्च त्रि मावि गौशालामा उपस्थित भएका छौँ। गौशाला भन्नाले हाम्रो सबभन्दा पुरानो बजार र सबभन्दा पुरानो पनि विद्यालय पनि हो। तर यहाँको अवस्था धेरै राम्रो भए तापनि केही न केही गडबड भइ नै रहेको हुन्छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, कहीँ कहीँ विद्यालयमा त्यो तपाईँको बहिरो हुन्छ अथवा कान नसुन्ने व्यक्तिको कमै विद्यालयमा पढाइ हुन्छ। तर हाम्रो गौशाला त्रिमा पढाइ हुन्छ, होस्टेल पनि दिएको छ, तर अवस्था यहाँको नाजुक छ। अवस्था कस्तो नाजुक छ तपाईँलाई म देखाइरहेको छु, हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ दर्शकवृन्द, हेर्नुहोस् यहाँ खाटको अवस्था के कस्तो छ। यति गर्मी मौसममा तपाईँको हेर्नुहोस्, भवनको त अप्ठ्यारो छ, जब 11, 12, 13वटा विद्यार्थी छ यहाँ, तपाईँ हेर्न सक्नुहुन्छ। पङ्खाको अवस्था तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ यति गुनासो आइरहेको छ, यहाँको अवस्था तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ यो विद्यार्थी भाइ बहिनीहरू छ, यो तपाईँ हेर्न सक्नुहुन्छ। यहाँको के यता पनि हेर्न सक्नुहुन्छ।
यता केटीहरू बस्छ।
हेर्नुहोस्, यो तपाईँको केटी रुम छ, यो 3वटा बेड लागेको छ, तर तपाईँ हेर्न सक्नुहुन्छ यहाँको अवस्था। पङ्खा हेर्नुहोस्, दुईटा पङ्खा छ, गर्मीको मौसम छ, सानो कोठा छ होइन, यसमा धेरै गुनासो आइरहेको छ। त्यसर्थ यो विद्यालयको सम्बन्धित निकाय जो हुनुहुन्छ उहाँलाई ध्यान पुगोस्। तर अचम्मको कुरा के छ दर्शकवृन्द, यहाँको संस्कार मलाई धेरै मन पर्यो। यहाँको आउने बित्तिकै सबैले नमस्कार पाती गर्नुभयो। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नु, आउने बित्तिकै म जब यहाँ आएँ त्यति बेला सबै भाइ बहिनीले नमस्कार गर्नुभयो। यो संस्कार हो, यो सिकाउने टिचरले सिकाएको संस्कार हो, आमा बुवाले सिकाएको संस्कार हो। तर धेरै विद्यालयमा जाँदाखेरि त्यसको संस्कार हामी कमै पाउँछ। वास्तविकता यसको अवस्था के कस्तो छ, यस सम्बन्धमा यहाँका पनि जो काम गर्नुहुन्छ दिदी हुनुहुन्छ, म उहाँसँग केही कुराकानी गर्न प्रयास गर्छु। दिदी यहाँ बस्नुहोस्। तपाईँ नियुक्त हुनुभएको छ, कुन पदमा छ, के को लागि नियुक्त हुनुभएको छ तपाईँको?
म त आयु काम गर्छु, यिनीहरूलाई खानापिना खुवाउँछु, सुताउँछु, बर बिस्याउनाहरू धुन्छु, मिलाउँछु, त्यही गर्छु।
काम त धेरै ठुलो हो त,
ठुलै हो, तलब चाहिँ थोरै,
तलब कति दिन्छ तपाईँलाई?
अहिले चाहिँ 15,000 गरेको छ।
15,000 तलब मात्र दिएको छ। 13-14 जना विद्यार्थी छ।
विद्यार्थी
तपाईँ उहाँलाई दिन रात कपडा लत्ता होइन हेर्ने, खाना सुताउने राख्ने, यहाँ कुरा तपाईँ बुझ्नुहुन्छ?
खिच्ने, हेर्ने, सुताउने, राख्ने, बुझ्छु अलिअलि, अब जाने अलिअलि।
अब यहाँको समस्या के छ तपाईँको? यहाँको
समस्या अब कोठा सानो भयो, सुत्नु अप्ठ्यारो भयो, अब बच्चाहरूलाई छटपटाउँछ, आफू यहाँ सुत्छु अनि हेर्छु राति, पहिला त्यसलाई त्यहाँ सुताउँछु, गर्मीमा भित्र सुत्नु सकिँदैन, अनि के गर्नु, गर्मी छ, आज 2 दिनले ठन्डा छ, नत्र गर्मीले सानो छ, पुग्दै पुग्दैन ठाउँ, ठाउँ पुग्छ, पंखा गर्मीले सुत्नै सक्दैन, पोल्छ नि यो छतले,
तपाईँ बाहिर सुत्नुहुन्छ, गर्मी त गर्मी छ नि, कोठा दुई दिनले ठन्डा छ, तपाईँको कोठाको अवस्था एकदम सानो सानो छ होइन, 8, 9, 10 बालवाला छ, एक छत मात्र छ, डबल छत छैन।
डबल छत छैन।
अब यस सम्बन्धमा तपाईँको स्कुलको अथवा सम्बन्धित निकायलाई केही जानकारी गराउनु भएको छ यस्तो समस्या छ भनेर?
भन्छु नि, लाइट किनिदिनु, चार्जर लाइट किनिदिनु भन्छु, अँध्यारोमा टर्च बालेर खुवाउनुपर्छ रातिमा, बल्ब बालेर, ऊ के अरे मोबाइलको टर्च बालेर खुवाउनुपर्छ।
रातिमा मोबाइलको टर्च, त्यो पनि टर्च छैन, त्यो इलेक्ट्रिक वाला त्यो पनि छैन।
छैन, कति भन्नु भन्दा भन्दा थाकिसक्यो, के भन्नु
जब यहाँको अवस्था व्यवस्था त्यस्तो छैन भने यहाँलाई किन राखिएको होला त?
अब, के जान्नु, सरहरूले जान्नु होला।
जब अवस्था व्यवस्था छैन राम्रो, यो बच्चालाई अरूको बच्चालाई राख्दाखेरि त
यो पङ्खा त मैले जोडेको, पछि मान्छे बोलाएर आफूले
ठिक छ, अरूको बच्चालाई राखेपछि धेरै चिजमा विचार गर्नुपर्छ होइन, तर मात्र नामको लागि मात्र राखिएको जस्तो लाग्छ।
गर्नुपर्छ। त्यही हो। म त भन्छु नि सरहरूलाई, सर यस्तो छैन उस्तो छैन भन्छु नि, अनि उहाँहरूले ल ल्याउँछु ल्याउँछु भन्नुहुन्छ, अनि कति भनिरहनु, भन्नु पनि अप्ठ्यारो हुन्छ नि त।
तपाईँले यो यसमा तपाईँले नियुक्त हुनुभएको कति महिना भयो तपाईँको?
मेरो त 15-16 वर्ष भयो होला सर।
15-16 वर्षदेखि तपाईँ कन्टिन्यू यहाँ बस्नुहुन्छ।
म छुट्टी छुट्टी दोकान पनि छ नि त्यहाँ, क्यान्टिन पनि छ।
ठिक छ, दोकान पनि छ, तर आफ्नो व्यवसाय गर्नै पर्छ। तर यो बच्चालाई तपाईँको खाना पिना कपडा लत्ता सबै साफ सुथरा गर्नुहुन्छ, आफ्नो बच्चाभन्दा धेरै माया पनि गर्नुहुन्छ, माया गर्नै पर्छ होइन।
माया गर्छु नि,
तर तपाईँको यो पङ्खा तपाईँले भन्नुभयो पङ्खा चलिरहेको छैन, सानो रुम छ, अर्कोतिर तपाईँको यो कोठा दुईटा कोठा मात्र छ। अब यस्तो कति दिनसम्म तपाईँ बाँच्न सक्नुहुन्छ?
कति गाह्रो छ। पर्यो, पेट पाल्ने बाटो त गर्नै पर्यो,
अब यो त बोल्दैन, इसाराले मात्र काम गर्नुहुन्छ, इसाराले मात्र काम गर्नुहुन्छ।
बोल्दैन इसारा मात्रै नुहाउनु धुवाउनु कपडा धुनु
अब हाम्रो यो क्यामेरा मार्फत स्कुलको यसको जिम्मेवारी स्कुलको प्रको होला,
होला, पढाएकै होला।
प्रकै होला के किनभने यो त्रिमाविको भित्रमा यो पर्छ यो के त उहाँलाई के भन्नुहुन्छ?
पर्छ।
यो विनोद सर त यहाँको त्रिमाविको पुरा हुनुहुन्छ।
जे घटेछ सरलाई भन्छु म, सर यस्तो घट्यो उस्तो घट्यो, सबै साबुन सरफहरू सबै ल्याइदिनुहुन्छ।
साबुन सर्फ सबै ल्याइदिनुहुन्छ, तर पङ्खाको जोगाड
पङ्खाको जोगाड चाहिँ भएन। अनि कोठा सानो भयो।
भवन सानो छ, यतातिर त बनाउन सक्नुहुन्छ नि, यतातिर जग्गा
होइन। अस्ति आएको थियो, दुईटा कोठाको 25 लाखको बजेट आएको थियो, जान्नु अरू थाहा भएन। अनि माथि थप्ने भन्थ्यो, माथि थप्नुलाई पिल्लर बलियो हुनु पनि पिल्लर बलियो छैन।
ए।
अनि यहाँ दुईटा मात्रै कोठा बनाइदिएदेखि एकदम ऐल फेल हुन्थ्यो यिनीहरूलाई।
धन्यवाद दिदी। दर्शकहरू, भर्खर तपाईँले सुन्नुभएको छ, हेर्नुहोस्, आफ्नो बालबच्चा भन्दा अरूको बालबच्चालाई कसरी पढाउने, कसरी लेखाउने, कसरी सफा सुन्दर राख्ने हाम्रो यो दिदी हुनुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँको यो 13-14वटा बच्चा छ, तपाईँ हेर्न सक्नुहुन्छ। यो 15 वर्षदेखि तपाईँको दुईटा कोठा मात्र छ, तपाईँको दुईटा कोठा मात्र छ। यति गर्मीको मौसम छ, बस्नमा अप्ठ्यारो, खाना खानामा अप्ठ्यारो, बत्तीको पनि अँध्यारो छ, बत्ती पनि छैन त्यति। अब अति बत्ती गयो भने केही इमर्जेन्सीको व्यवस्था केही छँदै छैन यसमा। त्यसर्थ मेरो अनुरोध छ यो सम्बन्धित निकायलाई, कमसे कम तपाईँ जो बच्चालाई राख्नु भएको छ शिक्षा दिनको लागि, शिक्षाका साथसाथ अरू पनि व्यवस्था गरिदिनुपर्छ र हुनुपर्छ। हस्ता दर्शक, जी खबरका लागि नरेन्द्र महतो, गौशाला।